ओखालेर डोकोमा हाल्न लगाएको। धेरै ल हाल्नु हाल्नु। मार्ने भयो यो बारीको धनी। त्यसो है गाइस, हामी चाहिँ कुटिलो घाँस बोकेर आफ्नो बारीमा जानु पऱ्यो। केराउ कोसा उखालेर, केराउ कोसा सन्चै हिँड्छु रे त बारीमा। टिभी हाम्रो बारीमा। फेरि मन्सिका भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी कुटिलो कोसाको घाँस बाख्रालाई खोज्न जाँदैछु दिदी र म। यो चाहिँ हाम्रो बारी। हाम्रो बारीमा गहुँ कस्तो राम्रो भइरहेछ गाइस, हेर्नु। यो भित्र के अरे कोसा नि छ, ट्याङ्गर पनि छ। गणेश हिमाल कस्तो राम्रो देखिया छ, हजुरहरूले पनि देख्नु भएकै छ। सधैँ जस्तो मेरो भिडियोहरूमा चाहिँ यही हिमालहरू आउँछ, यो डाँडा काँडा है। अनि सो मन्सिकाको भिडियोलाई भने अन्तिम समय हेर्न नबिर्सनु होला। हिँड्नु नि तपाईँ अगाडि अगाडि हिँड्नु। यो माथितिर सबै देखिरहनु भएको छ हजुरहरूले। गहुँ जौ। आजको स्पेसली भिडियो चाहिँ यही नै हुनेछ। कस्तो लागेको छ त गाइज? भिडियो हेरिसकेपछि कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनु होला है। यो गाडीको रोड भने चाहिँ हाम्रो गाउँमा आउने गाडी रोड हो। म भिडियो बनाउँदै माथि माथि जाने नै छु, हेर्दै गर्नुहोला साथीहरू। यो तल देख्न सक्नुहुन्छ, यो चाहिँ जौ के जौ हेर्नु न। अब हामी यो जौ चाहिँ अब वैशाख लगाएपछि हामी जौ गहुँ टिप्ने नै छु। त्यो भिडियोहरू पनि हजुरहरूको सामु लिएर आउने नै छु मन्सिकाले। यतातिरको यो डाँडा काँडा है, यो सुन्दरताले भरिपूर्ण भएको यो ठाउँ पक्कै हजुरहरूलाई यो भिडियो हेरिसकेपछि घुम्न अनि हेर्न आउन मन लाग्छ होला भन्ने मलाई मेरो मनमा लागिसकेको छ। किनभने गाउँघर भनेको यस्तै हो नि त, डाँडा पाखाले घेरिएको बिचमा चाहिँ गाउँ भएपछि अब सबैलाई रमाइलो लाग्छ। त्यही भएर गाउँघरको बुढाबुढी चाहिँ हतपति गाउँ छोडेर सहर बजार चाहिँ बस्न मन नलाग्ने कारण चाहिँ यही हो। किनभने उहाँहरूलाई यही हरियाली डाँडा काँडा वनपाखा नै मनपर्छ। अनि स्वच्छ हावापानीको अक्सिजन पनि गाउँघरमा बसेर लिन पाउँछ नि त। त्यही भएको कारणले पनि होला जस्तो लाग्यो मलाई। किनभने यहाँको हावापानी रहन सहन सबै कुरा राम्रो छ है, त्यो भएको कारणले। अनि यो मासतिर भने कस्तो राम्रो देखिएको छ यो पहाडहरू, यो पहाडहरू। अनि यहाँदेखि माथि भने हजुरहरूले देख्न सक्नु नै हुन्छ, सुन्दर हिमाल छ। अनि त्यस पछाडि यता यता आएपछि यो जौ गहुँ भइहाल्यो, हजुरहरूले देख्नु भएकै छ। सो त्यस पछाडि यता भने भिडियो बनाउने मान्छे मन्सिका, हजुरहरूको लागि सधैँ new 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 video लिएर आउने मान्छे मै नै हो। त्यसैले मन्सिकाको च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न पक्कै पनि नबिर्सनु होला। अब भने हामी के के गर्नेछु, कस्तो कस्तो गर्नेछु, सबै कुरा हजुरहरूलाई भिडियोमा देखाउने नै छु। अनि साथीहरू, अब दिदी त भर्खर आज भर्खर पो क्यामेरामा आउनु भएको छ है। अब अलि दिनपछि दिदीलाई दुईवटा दुईवटा अब योभन्दा अर्को भिडियो आइसकेपछि दिदी हामी दोहोरी गाएको अनि हाम्रो वनपातमा फलफुल के के पाउँछ त्योहरू टिपेर खाएको सबै कुरा हजुरलाई देखाउने नै छु। गाइस, अब हाम्रो गाउँतिर चाहिँ चोत्रो, किरमल, ऐस्यालु, काफलको एकदमै सिजन हो। अनि अहिले चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, चोत्रोको फुल फुल्दैछ है। अब यो पनि केही समयपछि पाक्छ, केही समय भन्नाले अब चैत महिना जानु आँटिसक्यो। अब चैत महिना गइसकेपछि चाहिँ वैशाख लगाएपछि चाहिँ यो पनि पाक्छ है। अनि त्यसपछि हजुरहरूलाई म किरमलको बोट पनि देखाउन जाँदैछु। किरमल त्यहाँ फलिरहेको रहेछ गाइस।
हाम्रो दिदी नि हसक्कै हुनुभयो। आज म फेरि हजुरहरूलाई एकदमै स्पेसली के देखाउँदैछु भने किरमल। किरमल हेर्नु त यहाँ। अब यो पाक्नलाई रेडी हुँदैछ। अब यो कोही फुल झर्दैछ। यहाँ त कति धेरै झप्किरह हो। आमामामामामामा, साँच्ची यो पाकेपछि कस्तो होला गाइस, यस्तो गुलियो हुन्छ, यस्तो गुलियो हुन्छ। हामी चिनी खुर्सानी नुनमा मोलेर खानेछु भोलि पर्सि। त्यो भिडियो पनि हजुरहरूलाई देखाउने नै छु। यो पनि किरिमलकै बोट हो, यो पनि किरमलकै बोट हो। अब चाहिँ हामी यसै गर्दै अब हामी जानुपर्छ।
मलाई नि कहाँ जान्ला मामा?
भालाई।
अर्को बारीमा त
अर्काको बारीमा त मारिहाल्छ नि
मारिहाल्छ नि, चोर भन्छ नि।
भन्छ नि।
पानी खाने क्या है यसलाई? उनीहरू त त्यता बारी धेरै ठुलो छ नि त।
दिदीले केराउ कोसा।
यही हुन्छ। तिमी के खाने त?
तपाईँ नि खानु न त।
ए
यो ढोक्सा उता राख्नु न, तपाईँ नि यहाँ क्यामेरामा देखिनु पर्यो राम्रोसित। ट्याङ्गर खाएको। अँ ल ल ल हो नि। हजुरले नि हेर्नु, सबै आउँछ।
भिडियोमा बोल्न एउटा साह्रै सिपालु छ मेरो बहिनी।
केराउ कोसा ड्याममा बसेर खाने। मम लगान प्रमाण।
ए
अँ अँ ए आमाको भाषा चाहिँ हजुरहरूले बुझ्नु भएको छ कि छैन? आमाले आफ्नै भाषामा बोल्दै हुनुहुन्छ। म सिस्नो टिप्न जाने अनि म दाउरा टिप्न जाने भन्दै हुनुहुन्छ, होइन त मम?
नाच्यो पनि नाच्यो।
नाच्नु भए पनि नाचौँ आजलाई।
कि तपाईँ टिप्न जाने?
हामी त घाँस खोज्न जाने भनेर आएको हो।
जाउँ न सँगै। आमाहरूको बारीतिर हेर्न
माथितिर
उता त्यहाँको आमा डोकोहरू नि मामा नि खिचिन्छ।
यो मासि जाने घाँस खोज्न। माथि माथि देख्नु भएको छ। लु जाऊँ दिदी, घाँसको बारी पनि पुग्न लाग्यो, ट्याङ्गर कोसा पनि खायो। अब साथीहरू सबै टाटा बाई भन्ने बेला पनि आयो। के भन्ने रे मम?
तिनीहरू कसरी
अन्सुले त हेमिया त्यहाँ भए।
तिनीहरू कोसा पनि खायो,
घाँस पनि पायो, चुरोट पनि खायो खायो।
पायो, खायो।
घाँस त पाएन, घाँस त भर्खर काट्न जान लाहा, अनि कहाँ पाउने नि?
कहाँ पार्ने? घाँस काट्ने बेलामा बसेर ट्याङ्गर कोसा खाने, अनि कहाँ पाउने घाँस? अब काट्न यसो बल्ल पाउँछ। जानु है त, ल हिँड्नु ल, Bye bye.
ल जाऊ है मान्छे। By by, जानु है।
हस् हस् दिदी हस्।
कन्डस बुढी राम्रोसँग जानु है।
ल बोजू चाहिँ यहीँतिर ओखाल्ने? ए ल ल हुन्छ। अब हामी घाँस ओखाल्दै जानुपर्छ है साथीहरू। त भेडालाई दिने घाँस। लुङ्गातिर ल जौ नै आउनु रहेछ भने है, कोही त फेरि राम्रोसँग ओखालेन भने त। ओखालेर ढोकोमा हाल्न लगाएको।
धेरै रहेछ त। ल हाल्नु हाल्नु। चलिरहेछ है त। कस्तो शीतल आनन्द महसुस भएको छ अहिले चाहिँ।
बेसी राम्रो देखाएको छ।
जे चिजमा नि पहिला मान्छेले खाने फल उमार्छ, त्यस पछाडि गाई भैँसीले खाने घाँस बनाउँछ है।
बनाउँछ।
अब यो मान्छेले खाने कोसा पनि भयो।
भयो।
पहिला मान्छेले टिपेर खाए, फेरि बस्तुलो घाँस नै भयो।
भयो।
यस्तो आउँछ क्या, यस्तो यस्तो।
केही नै हुन्न यति बस्दा।
अब झुकेर आएको कुरा।
राम्रो देख्यो।
यो नि उखाल्थ्यो मैले साथीहरू, अब मलाई मार्ने भयो यो बारीको धनीले।
पुग्दैन र।
पुग्छ अब, धेरै खा त मैले नै उखाले खा। अँ। अब गरौँ पो छ नि।
लौ मम्मी बारी।
अब घर जाँदैछु है गाइस, हामी चाहिँ घाँस बोकेर आफ्नो बारीमा जानु पऱ्यो। केराउ कोसा उखालेर, केराउ कोसा उखालेर लानको लागि, घरमा गएर खानको लागि। बाटो पनि अहिले नै। उनी त सन्चै हिँड्छु रे त।